रासपा सभापति रवि लामिछानेले कारागारबाट पठाएको करिब 5,500 शब्दको अपिल पढियो, जसमध्ये रविले एक ठाउँमा भनेका छन्, म विरुद्धका षड्यन्त्र अझै सकिएका छैनन्। 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। मुख्य कुरा नै यही हो, सत्यको बाटो हिँड्दा अलिअलि खोच आउँछ, आउनै पर्छ, त्यसलाई पन्छाउनु पर्छ। हो, रवि सानो जेलमा छन्, आम जनता ठुलो जेलमा छन्। ठुलो जेलको ठुलै समस्या, सानो जेलमा सानै समस्या। सानो समस्या चाँडै पार लाग्छ, तर ठुलो जेलको समस्या सितिमिति सुल्झिने खालको छैन। सानो जेलबाट छुटेर आउने पनि फेरि उही ठुलै जेलमा हो। त्यसैले ठुलो जेलबाट सबैको रिहाई हुनुपर्छ। देशमा आमूल परिवर्तन गर्छु भनेर 2046 सालको आन्दोलनमा होमिएको 29 वर्षे युवा अहिले 65 वर्षको वृद्ध भत्ता खाँदैछ। 36 वर्षसम्म तिनले लगातार भोट दिएर जिताएका नेताहरूबाट देशले के पायो? उसको चुलोमा के परिवर्तन आयो? उसले के बाँच्यो यो धरतीमा आएर? यो भएन त्यो भएन भन्ने एक से एक पत्रकार, सामाजिक अगुवा, देश विदेश घुमेका भनिएका पाण्डुहरू, राजनीतिक विश्लेषकहरू देखिए। तिनीहरूले सत्ताको विपक्षमा क्षुद्र मुख पार्ने बाहेक के काम गरे? बरु तिनीहरूले नै किन नयाँ सम्भावनाको विरुद्धमा बोल्दैछन्? 2007 सालदेखि सपना र आशाको भारी बोक्दा बोक्दै हजुरबुवा पुस्ता कयौँ विदा भइसके, बुबा पुस्ताको ढाड कुप्रो भइसक्यो, तर आँटेको कुरा कहिल्यै पुरा भएन। तर विधि र सुशासनका कुरा गरेर थाक्दैनन् शासकहरू। त्यसो भए किन मर्छन् ओछ्यानमै सत्याग्रहका पुजारीहरू? किन महाअभियोग खेप्नुपर्छ न्यायमूर्तिहरूले? किन बडाहरूको विरुद्धमा लिँदैन सर्वसाधारणको उजुरी प्रहरी चौकीमा? किन सुध्रिँदैनन् नागरिकका पीडा र किन बीच बाटोमै आगो लगाएर जल्न बाध्य छन् प्रेम आचार्यहरू? विधिको कुरा ठुल्ठुलो स्वरले कराइरहनेहरू बालेन्द्र हर्कको भाषा शैलीमा चिन्तित छन्, तर किन चिन्तित छैनौ आफ्नै देशका युवा विदेश निर्यात हुँदा? किन आफ्नै बलात्कृत छोरीलाई बिर्सिदे छोरी, त्यसको बलात्कार गरेको कुरा त्यो ठुलो मान्छे हो, त्योसँग लडेर उपाय छैन भनेर सम्झाइरहेका छन् बाउआमा। दर्शकवृन्द, गिरिबन्धु इतिहासकै ठुलो लुट हो, यसको मुख्य आरोपीलाई किन छुट? नक्कली भुटानी शरणार्थी काण्डमा ठुलो गिरोह देखिए, त्यसको मुख्य आरोपीलाई किन उन्मुक्ति? स्काउटको जग्गा कब्जा गरेर भाडा नतिर्ने अहिलेका मन्त्री छन्, तर उनलाई यो देशको कानुनले किन छुन सक्दैन? यति ओम्नी, लाउडा, धमिजा क्यान्टोनमेन्टमा सम्म आइपुग्दा 36 वर्ष देश लुटेको हिसाब किन जनतालाई दिँदैनन्? 2062 सालमा 3 खर्ब रहेको ऋण 2082मा आइपुग्दा कसरी 27 खर्ब पुग्न लाग्यो? जनताको गाँसबास उठीबास लगाउने, अनागरिक बनाएर बेच्ने, 1 करोड युवालाई विदेश लखेट्ने, भ्रष्टाचारले देश गनाउने, एसियाकै तन्नम देश बनाउने, भ्रष्टको संरक्षण गर्ने यो कस्तो सुशासन हो? रवि, बालेन, कुलमानप्रति मात्रै खनिने आम अनि पुराना दल र तिनका नेताले गरेका कुकर्म नगनिने? देश किन कसैको वीरता बन्दैछ? खासमा ओली चाहिँ प्रधानमन्त्री किन भएका रहेछन्? देउवा किन पालो कुर्दैछन्? प्रचण्ड किन अझै प्रधानमन्त्री बन्न मरिहत्ते गर्दैछन्? यो प्रश्न कतिले कतिपटक गरियो। न जनतामा इज्जत छ, न पार्टीलाई मैले यो उचाइमा लगेँ भन्ने छ, न 5 वर्षभित्र देशमा म यो गरेर देखाउँछु भन्ने छ, न हिजोको राजनीतिक आदर्श छ, न लाज छ, न घिन छ, तर जसरी पनि प्रधानमन्त्री चाहिँ हुनु छ। किन हुनु छ? के गर्न हुनु छ? पटक पटक प्रधानमन्त्री भइसकेर अब के पाउनु छ? जनताले तेस्रो बनाए पनि म पहिलो नै हुँ भनेर प्रचण्डलाई किन देखाउनु छ? कठै 3-4 जना पितुर्के सोच र त्यसको खिचातानीमा देशले हमेसा नोक्सानी बेहोर्नु पर्ने यो कस्तो विडम्बना। अरूलाई दोष लगाउने, हात धोएर पछि लाग्ने तर आफू केही नगर्ने भ्रष्ट अतिवादीहरूको स्थिति हेर्नु छ भने पाकिस्तान, अफगानिस्तान, इराक, इरान हेरौँ। अनि कसैको नसुनी खुरु खुरु आफ्नो गरी खानेहरूको स्थिति हेर्नु छ भने Qatar, Saudi Arab, Dubai, Oman, बहराइनलाई हेरौँ। व्यक्तिगत जीवनमा होस् या राष्ट्रिय स्तरमा अरूलाई दोष लगाउने, हात धोएर पछि लाग्ने प्रवृत्तिले आफैलाई घात गर्छ। नेपाल एउटा विश्वको त्यस्तो नमुना देश हो जहाँ पुलिसले अपराधी समात्दा, पत्रकारले कुनै एउटा राम्रो समाचार लेख्दा, न्यायाधीशले राम्रो फैसला गर्दा, कुनै नेताले विकासवादी भाषण ठोक्दा कर्मचारीले तोकेको काम पुरा गर्दा त्यो हिट समाचार बन्छ। रवि बालेन्द्र हर्कहरू भगवान होइनन्, उनीहरू निराशा नै निराशा बीचको एक झिनो आशा हुन्, सम्भावना हुन्। सम्भावनालाई सबैले प्रेम गर्छ, प्रेम गरेको वस्तुलाई सबैले संरक्षण गर्न खोज्छ। भएको त्यति हो। यहाँ व्यक्ति रवि बालेन्द्र हर्क होइन, प्रवृत्ति र जनअपेक्षाको मात्रै कुरा हो। आज एउटा ठुलो समाज राजनीतिमा नवप्रवेशीहरूको काम हेर्न इच्छुक छ, तर पुराना दलमा रहेका युवाहरूको होइन। एउटा सानो प्रसङ्ग राख्छु। एकपटक अमेरिकी विमान निर्माण कम्पनी बोइङले विज्ञानका प्राध्यापकलाई निशुल्क हवाई यात्राको निम्तो दिएछ। बोलाइएका सबै शिक्षक विमानमा चढे। विमानको ढोका बन्द गर्न साथ पाइलटले घोषणा गरे, सबै वैज्ञानिक जानकार हुनुहुन्छ कि यो विमान तपाईहरूबाट दीक्षित विद्यार्थीले बनाएका हुन्। आज यो विमानको पहिलो परीक्षण उडान हो। के तपाई यति बेला गर्व महसुस गर्नुहुन्छ? यो सुनेर शिक्षकहरूले आँसु झारे। सबैजना हतार हतार सिट बेल्ट खोलेर ओर्लन तर्खर गर्न लागे। को भन्दा को ओर्लने भन्ने हाना थाप, आत्तिने, रुने, कराउने सम्मका दृश्य देखे। एकातिर यस खाले घच्चन मच्च चलिरहँदा एकजना प्राध्यापक निष्फिक्री जहाजको सिटमा बसिरहेका थिए। अर्का प्रोफेसरले चुपचाप बसेको देखेर सोधे, विद्यार्थीले बनाएको त्यो पनि परीक्षण उडान भर्नुपर्दा कति पनि हताश नदेखिने म त आश्चर्यचकित छु। अरू सबै ओर्लिँदा पनि तपाईँ बिन्दास भएर बस्नु भएको छ, के तपाईँलाई रत्तीभर पनि डर छैन? उनले अनपेक्षित र आत्मविश्वासले भरिएको उत्तर दिएका थिए। यदि यो विमान साँच्चै मेरा विद्यार्थीले बनाएका हुन् भने ढुक्कले बसे हुन्छ, उड्नु त परको कुरा हो, स्टार्ट पनि हुने छैन। जहाजमा बसेका ती प्रोफेसर झैँ सायद ओली, प्रचण्ड र देउवा पनि यसै कारण आफ्ना पार्टीका युवासँग ढुक्क देखिन थालेका छन्।